र ठ्याक्कै यसैमा अर्को जोड्दाखेरि आजै मात्र नेकपा एमालेको तर्फबाट एउटा निर्वाचन आयोगका प्रति गम्भीर प्रश्न उठाइयो र एउटा क्विज कन्टेक्स्ट निर्वाचन मतदाता शिक्षाका नाममा एउटा जेप पठाइएको थियो। त्यहाँ केही नेपाली काङ्ग्रेसका नेताहरूलाई फलानु कहाँबाट उम्मेदवार उठ्नु भएको छ, फलानु कहाँबाट हुनुभएको छ भनेर उनीहरूका उम्मेदवार अर्कोलाई भनिदिएको छु भनेर एक ठाउँमा मदन भण्डारीलाई उहाँ कस्तो नेता हुनुहुन्थ्यो भनेर भाषण सुनाएर यो आवाज कसको भन्ने जस्तो गरियो र त्यसलाई पछि निर्वाचन आयोगले उ गर्यो। र अस्ति भर्खर यहाँलाई नै निर्वाचन आयोगले तपाईँलाई किन कारवाही नगर्ने, 24 घन्टामा स्पष्टीकरण दिनुहोस् वा जवाफ दिनुहोस् भनेर पत्र काट्यो। यस घटनालाई कसरी लिनुभयो?
निर्वाचन आयोगको त्यो पत्र निराधार र एउटा सामान्य शिष्टताभन्दा पनि बाहिरको त्यस्तो पत्र छ। एउटा अखबारले केही छाप्यो, निर्वाचन आयोगले मलाई, म एउटा प्रमुख पार्टीको अध्यक्ष हुँ, लोकतन्त्रका लागि निर्वाचन आयोगमा रहनुभएका मान्यजीहरूले बुझ्नुपर्ने मेरो जीवन समर्पित गरेको छु मैले, तपाईँलाई किन कारवाही नगर्ने भन्ने दम्बपूर्ण कुरो जस्तो भाषामा जसरी सोधिएको छ र विषय के छ भन्दा शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री किन भन्नुभयो जस्तो विषय, नेपाली कङ्ग्रेसको यो अन्तिम सरकार हो, अब नेपाली कङ्ग्रेसले बनाउन सक्दैन भन्ने, के यो आचार संहिता विपरीतको कुरा हो? अर्को, नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई दुःख लागेको छ पक्कै काङ्ग्रेस बिग्रिएकोमा, काङ्ग्रेस त खतम हो, बिग्रियो, उहाँहरूको पीडामा म पनि सहभागी छु, मेरो समवेदना छ, सेयर गर्छु म दुःख भन्ने मैले बोलेको थिएँ। त्यसमा किन भनियो? उहाँहरूले मसँग सोध्नु एउटा कुरा हुन्थ्यो, सोध्नभन्दा अगाडि नेपाली शब्दको अर्थ बुझ्नु राम्रो हुन्छ र मैले अपमान महसुस गरेको छु त्यसबाट कि निर्वाचन आयोगले मलाई तपाईँलाई कारवाही किन नगर्ने, 24 घन्टाभित्र जवाफ दिनुहोस्, दम्मपूर्ण छ त्यो निर्वाचन आयोगको अभिव्यक्ति। मैले त्यो अपेक्षा गरेको थिइनँ। म कानुनी राजमा विश्वास गर्छु, कानुनको उल्लङ्घन गर्दिनँ। निर्वाचन आयोगका निर्णय आदेशहरू कानुन हुन्छन्, तर त्यसो भनेर देवलोकबाट कसैले उहाँहरूलाई पठाएको होइन र उहाँहरूले हाम्रो इतिहास र हाम्रा काम, हाम्रा अभिव्यक्तिहरू
वा प्रश्न जे सोध्नु थियो भने त्यसको ढङ्ग हुन्छ, शैली हुन्छ।
ढङ्ग हुन्छ, तरिका हुन्छ, तर अपमानपूर्ण ढङ्गले
कसैले उजुरी गर्यो, यसरी उजुरी परेकोमा यसरी उजुरी परेको छ, यस विषयमा यहाँको धारणा के छ पनि भन्न सकिन्थ्यो।
के छ भन्न सकिन्थ्यो, तर 24 घन्टाभित्र जवाफ दिनुहोस्, समय तोकेर, तपाईँलाई कारवाही किन नगर्ने जस्तो खालको कारवाही गर्नुपर्ने कतै ठाउँ कहीँ थियो र विचित्र मलाई लागेको नि।
त्यो एउटा अब अर्को
अब म त्यसमा अहिले धेरै जान चाहन्न, मान्छेले आफ्नो मर्यादामा आफू आफूले बस्दा हुन्छ, के न्यु पाउँ कनिका बुकाउँ भने जस्तो गरेर
त्यो पनि फेरि यति
त्यो अपमान गर्ने हिसाबले हामी यस देशका लागि समर्पित भएर राजनीति गरेर लडेर भिडेरै आएका छौँ र अकारण अपमान गर्नुपर्ने, कोही कुनै समयका लागि अवधिका लागि काहीँ पुग्यो भन्दैमा, कुनै ठाउँको जिम्मा लियो भन्दैमा पनि अपमान गर्नुपर्ने खालको कुरा होइन। त्यसभित्र खासै दम छ भने पनि लोकतन्त्रका लागि हामी समर्पित छौँ। मैले निर्वाचन आयोगलाई भनेको छु, हामीबाट कुनै त्रुटि हुँदै हुँदैन भन्न पनि सकिँदैन। हामी एउटा सुरमा हिँडेका हुन्छौँ, कुनै निर्वाचन आयोगका आदेश निर्देशहरूमा ध्यान नपुगेको भएमा तपाईँहरूले हामीलाई सुझाउनुहोस् है, हाम्रो नमान्ने कुनै मनसाय छैन।
हुनसक्छ।
निर्वाचन आयोगलाई मैले भनेको छु र मैले सार्वजनिक ढङ्गले भनेको छु कि हामी कानुनी राजमा विश्वास गर्छौँ, सबै निकायहरूको मर्यादामा विश्वास गर्छौँ र निर्वाचन आयोगको मर्यादाप्रति हामी सजग छौँ, उसको निर्वाचनलाई निष्पक्ष गराउने कर्तव्यप्रति हामी सजग छौँ र त्यस कर्तव्यमा हामी मद्दत गर्छौँ, निर्वाचन आयोगलाई हामी सहयोग गर्छौँ उसको कर्तव्य पालनाको सन्दर्भमा भन्ने कुरा मैले भनिराखेको छु। तर विचित्रको दम्ब चाहिँ नै त्यसमा एउटा देखियो र अब आफै चाहिँ निर्वाचन आयोग के गर्दैछ? मदन भण्डारी त आउनुहुन्न, मदन भण्डारी कतै उठ्नुभएको छैन।
हुनुहुन्न, उम्मेदवार पनि हुनुहुन्न,
छ्यास मदन भण्डारीको नाम राखेर फलानु पार्टीको होनहार स्वास्थ्य मन्त्री भइसकेको व्यक्ति कहाँबाट चुनाव लड्दै हुनुहुन्छ, कुन चिन्ह छ उहाँको?
कहाँबाट चुनाव उठ्नुभएको?
यो कुनै तरिका हो?
कुनै मतदाता शिक्षा हो?
आजको पत्रकार सम्मेलनमा मैले कङ्ग्रेसका उम्मेद्वारको आयुक्तले प्रचार गरिराखेका थिएँ। आर्जु देउबाको तपाईँहरू कति प्रचार गर्नुहुन्छ, कति आर्जु देउबाको नाम लिइराख्नुहुन्छ तपाईँहरू, कति उहाँ पहिले लड्नुभएको थिएन अहिले लड्नुभएको, उहाँको त तपाईँहरू प्रशस्त प्रचार गरिराख्नु भएको छ। आर्जु देउबा कति पपुलर हुनुहुन्छ, फेरि प्रचार गर्दै हुनुहुन्थ्यो। मलाई छक्क लाग्यो। म धेरै त नभनौँ, तर आफ्ना कर्तव्यप्रति सजग रहन म सबैलाई सुझाउन चाहन्छु। फेरि पनि अब मेरो सुझाव
यो तपाईँको चेतावनी हो कि उहाँहरूलाई चाहिँ सुझाव गर्दै हुनुहुन्छ?
हो, सबैले आफ्ना जिम्मेवारीप्रति सजग रहनुपर्छ र त्यस ठाउँमा उहाँ हुँदा उहाँहरूले मनसा वाचा कर्मणा कतै कोल्टे फर्किनु, कसैप्रति आग्रह राख्नु हुँदैन र उहाँहरूले आग्रह राखेर अभिव्यक्ति दिएका देखिनु, त्यस्तो फेला पर्नु राम्रो होइन। त्यो गर्नु हुँदैन।
र एक लाइनमा भन्यो भने
उहाँहरूको त्यो जिम्मेवारी जुन उहाँहरूले लिनुभएको छ नि, त्यसमा ल म उहाँहरूलाई मन परेन, कसैलाई त्यसमध्ये कसैलाई मन परेन, उहाँहरूले मन परेन भने प्रतिशोध लिन पाउनुहुन्छ?
कसैलाई
त्यो ठाउँबाट पाइँदैन। त्यहाँ छैन्जेल उहाँले निष्पक्ष नै हुनुपर्छ।
यसो बाहिर आएपछि जे गर्ने हो गर्नुहोस्, बाहिर आएर गर्नुहोस्,
त्यहाँ हुँदाखेरि उहाँको आयुक्तको कर्तव्य पालना गर्नुहोस्, निष्पक्षता मेन्टेन गर्नुहोस्, त्यही हो। कसैले केही भन्यो भने पनि उहाँले आक्रोश उत्तेजना पनि देखाउन पाउनुहुन्न, प्रतिशोध पनि लिन पाउनुहुन्न, आग्रह पनि लिन पाउनुहुन्न। त्यही जिम्मेवारी लिनुभएको निष्पक्षता उहाँले राख्नुपर्छ।
कायम जरुरी छ।
अब कुन पार्टीप्रति, के प्रति, कसोप्रति, किन उहाँहरू उहाँ बाँडिराखेको छ, राहत बाँडेको छ, के गरेको छ, बाँडेको छ, सबै
राहत बाँडिराखेको छ, शिलान्यास गरेको छ, पैसो बाँड्ने चाहिँ अथाह ठुलो राष्ट्रिय ढुकुटीबाट सरकारले पैसा निकासा गरेको छ, बाँडेको छ भन्ने लुट मचाइरहेको
लुट मचाइराखेको छ। यस्तो गर्दाखेरि अनियमित गरिराखेको छ, मन्त्री हटाएको छ, राखेको छ, के गरेको छ, के गरेको छ, सिडिओ हटाएको छ, फेरेको छ, मनपरी गरेको छ। उहाँहरू किन सहमति गर्नुहुन्छ? काङ्ग्रेसका कार्यकर्ताले भनेर, काङ्ग्रेसले कार्यकर्ताले जे जे भन्छ त्यसअनुसार सरकारले माग्ने आधार हुनु पर्दैन कुनै कुराको। बिना आधार कङ्ग्रेसका कार्यकर्ताले माग गर्ने अनि सरकारले त्यसअनुसार माग गर्ने अनि आयोगले सहमति दिने। कि आयोगले सहमति नदिकन मनपरी गरिराख्न पाउँछ सरकारले? पत्र किन काट्नुहुन्न उहाँहरू? खैर
न यो सीमामा बस्नु सबभन्दा उपयुक्त हुन्छ।
हो, मेरो आग्रह के छ भनेदेखि हामी सबै, म आफ्नो सीमामा बस्छु। अहिले एउटा पार्टीको अध्यक्षको हिसाबले, एउटा पार्टीबाट उठेको उम्मेदवारको हिसाबले मैले आफ्नो सीमामा बस्नुपर्छ, कानुनको पालना गर्नुपर्छ, त्यस मर्यादाको पालना गर्नुपर्छ, हरेकले पालना गर्नुपर्छ।
आप छैन
सरकारले त गरेको छैन नै, सरकारलाई नियन्त्रण गर्न निर्वाचन आयोग सक्षम देखिया छैन, एकातिर सक्षम देखिया छैन, निर्वाचन आयोग सक्षम हुनुपर्छ। अनि कसले के भनिदियो त्यसको आधारमा यस ढङ्गले चल्नु अनि आफ्ना विज्ञापन
मा त्यस खालको
निर्वाचन आयोग के कुनै पार्टी विशेषको प्रचार संयन्त्र हो केही हो र?
भातृ सङ्गठनमा केही हो?
त्यो हो भने त्यसअनुसार उहाँहरूले आफ्नो आचरण गर्नुपर्छ, आफ्नो न्युट्रालिटी कायम राख्नुपर्छ, आफ्नो मर्यादामा बस्नुपर्छ, हरेकले आफ्नो मर्यादा पालना गर्नुपर्छ।